हिन्दूहरूको दोस्रो महान चाड तिहार यति बेला हामी मनाउने तर्खरमा छौँ। हिन्दू धर्म अनुसार कार्तिक महिना सबैभन्दा शुभ र फलदायक महिना मानिन्छ। यो महिना भगवान विष्णुको महिना पनि हो। यस महिनामा भगवान विष्णु निन्द्रा अवस्थाबाट जाग्ने परम्परागत मान्यता रहेको छ। भगवान विष्णु निन्द्राबाट उठेपछि सबै माङ्गलिक कार्य सुरु गर्ने मान्यता रहँदै आएको छ। तिहारको सुरुवात नै धनतेरसबाट सुरु हुन्छ। काग तिहारको दिन धनतेरस पर्व मनाइन्छ। तिहार कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीया तिथिसम्म 5 दिन मनाउने गरिन्छ। सुरुको दिन काग तिहारकै दिन धनतेरस पर्व मनाउँदै तिहारको सुरुवात गरिन्छ। यस दिन विभिन्न पूजा सामग्री, फलफुल, चाँदी, तामा, पित्तल तथा माटो लगायतका सामग्री राखी धुमधामका साथ माता लक्ष्मी र कुबेरको पूजा गरिन्छ। औँसीका दिन माता लक्ष्मीको पूजा गर्दै माता लक्ष्मीलाई आफ्नो घरमा बास गर भन्दै आह्वान गरिन्छ। मानिसहरूले आफ्नो घरका सदस्यहरूको आयु, आरोग्य र सुख समृद्धिका लागि धन त्रयोदशीका दिन आफ्ना घर परिवार यमराजलाई बाटो छेक्न दियो बाल्ने चलन छ। आर्य संस्कृति अनुसार स्वास्थ्यलाई धन सम्पत्तिभन्दा महत्त्वपूर्ण वस्तुका रूपमा मानिन्छ। त्यसैले धनधान्य र समृद्धिको देवी माता लक्ष्मीको पूजा तथा उपासनासँगै यमराजको पनि उपासना र पूजा गरिन्छ। तिहार जसमा 5 दिन मनाउने गरिन्छ। धनतेरसमा अधिकांश सुन, चाँदी, तामा लगायतका पूजा सम्बन्धी सामग्री खरिद गर्ने भएकाले यस अवधिमा चाँदीको कारोबार उल्लेख्य रूपमा हुने गर्दछ। सुन चाँदी व्यवसायी महासङ्घका अनुसार हरेक वर्षको तिहारमा 3000 केजीको हाराहारीमा चाँदीको कारोबार हुने गर्छ। यसपालि कोरोना सङ्क्रमणका कारण 50% कारोबारमा गिरावट आउने महासङ्घका पूर्वाध्यक्ष मणिरत्न शाक्य बताउँछन्। यसपालिको तिहारमा 1500 केजीको हाराहारीमा चाँदीका सामग्री बिक्री हुने महासङ्घको आकलन छ। कोरोना सङ्क्रमणका कारण सुन व्यवसायमा जस्तो निराशाजनक कारोबार चाँदीमा नभएको पूर्व अध्यक्ष शाक्यले बताए। चाँदीका सामग्रीहरू प्राय तयारी अवस्थामै रहेकाले अभाव नहुने उनको भनाइ छ। धनतेरसका दिनमा मानिसहरूले चाँदीका सिक्का, पाला, गणेश लक्ष्मीको मूर्ति, भाँडाकुँडा, चाँदी, तामा, फलाम तथा माटोका भाँडाकुँडा, घण्ट, धनयन्त्र, श्रीयन्त्र लगायत खरिद गर्ने गर्छन्। यस्ता सामान खरिद गर्नाले माता लक्ष्मी प्रसन्न हुने र सदा धन वर्षा गरिदिने तथा सम्पूर्ण परिवारको सुख, शान्ति र स्वस्थ हुने धार्मिक मान्यता छ। यसो गर्दा माता लक्ष्मी तथा कुबेर प्रसन्न हुने र धनवर्षा हुने जनविश्वास रहँदै आएको छ। हिजो आज मोटर वाहन, मोबाइल, कम्प्युटर जस्ता विलासिताका वस्तुहरू खरिद गर्न पनि यसै दिनलाई पर्खने गरिन्छ। रीतिरिवाज र परम्परासँग जोडिन पुगेको यो धनतेरस पर्व आर्थिक लगानीको सुरक्षासँग पनि सम्बन्धित छ। यसले आर्थिक हैसियत र क्षमतालाई पनि प्रदर्शन गरिरहेको छ। यस पर्वलाई उच्च, मध्यम र निम्न वर्गले आआफ्नै हैसियतका आधारमा मनाउने गर्छन्। उच्च वर्गले यी दिन विभिन्न विलासीका वस्तुहरू पनि किन्ने गर्छन् भने मध्यम र निम्न वर्गले पर्वलाई टार्ने गरी आवश्यकता अनुसार मात्रै सामानहरू खरिद गर्ने गर्छन्। यमपञ्चकको पहिलो दिन काग तिहारका दिन कागलाई सम्मानका साथ पूजा गर्ने र खानेकुरा दिने चलन रहेको छ। काग सूचनाको संवाहक पनि हो। त्यसैले यस दिन वर्षभरि कागले घर आँगनमा सुखद र राम्रा समाचार र सौभाग्यका कुराहरूको मात्र सूचना देओस् भनेर पूजा गरिन्छ। साथै घर बाहिर हरियो पात, दुना, टपरीमा विभिन्न खानाका परिकारहरू बनाएर कागलाई राखिन्छ। तिहारको पहिलो दिन कागको पूजा पश्चात कुकुरको पूजा गर्ने गरिन्छ। त्यस्तै तिहारको दोस्रो दिन मानव सभ्यताको प्रारम्भदेखि मानव जातिको प्रिय साथीको रूपमा रहँदै आएको कुकुरको पूजा गरिन्छ। यस दिन थरीथरीका फूल, माला तथा विभिन्न खानेकुरासहित पूजा गरिने परम्परा छ। त्यस्तै औँसीको साँझ हरेक घर कार्यालयको आँगनमा विभिन्न रङ्गी बिरङ्गी आकारका रङ्गोलीहरू बनाउने प्रचलन छ। रङ्गोलीका विभिन्न आकार हुन सक्छन्। यस दिन माता लक्ष्मीको आह्वान गरिन्छ। त्यस दिन राति माता लक्ष्मी पृथ्वी लोकमा आउने र आशीर्वाद दिने विश्वास गरिन्छ। रङ्गोली बनाउँदा माता लक्ष्मीका पाइला आँगनबाट घरको पूजा कोठासम्म बनाएर घरको मुख्य प्रवेशद्वारमा खुल्ला राखिन्छ। यिनै पाइलाबाट माता लक्ष्मी घरमा प्रवेश गर्ने जनविश्वास रहँदै आएको छ। तिहारको चौथो दिन गोवर्धन पूजा गरिन्छ। गाईलाई विभिन्न खानेकुराका परिकार बनाएर माला पुष्पसहित पूजाआजा गरिन्छ। साथै गोठमा गोवर्धन बनाइन्छ। त्यस दिन विशेष गरी भगवान कृष्ण र गाईलाई पूजा गरिन्छ।
भगवान श्रीकृष्णले स्वर्गका राजा इन्द्रको क्रोधबाट गोकुलस्थित द्वारिकावासीमा आइपरेको अविरल वर्षाबाट निम्तिएको महाविपत्तिबाट बचाउन आफ्नो कान्छी औँलाले गोवर्धन पर्वतलाई उठाएर त्यसमुनि द्वारिकावासीलाई ओत लगाएर बचाएको कुरा श्रीमद् भागवत गीतामा उल्लेख छ। त्यसैले यस दिन भगवान कृष्णलाई सम्झना गरिन्छ। यमपञ्चकको अन्तिम दिन भाइटिका हो। इन्द्रेणीका सातै रङको प्रतीक टीका, कहिल्यै नओइल्याउने मखमली फुलका मालाहरू, विभिन्न प्रकारका भाइ मसला, रोटी, मिठाई लगायत भोगटे तथा बिमिरो लगायतका फलहरू राखेर दाजुभाइलाई पूजा गरी टीका लगाइन्छ। तिहारकै प्रसङ्गमा अब कुरा गरौँ आयातित संस्कृतिको। 10 वर्ष अघि नेपालमा धनतेरस पर्व मनाइँदैन थियो। यो पर्व खास गरी माडवारी समुदायले मनाउने पर्वको रूपमा चिनिन्छ। यो भारतीयहरूले मनाउने पर्व पनि हो। नेपालमा भारतीय नागरिक पनि बसोबास गर्छन्। त्यसैमाथि कैयौँ वर्षदेखि माडवारी समुदायहरू नेपालमा काठमाडौँ, पोखरा, विराटनगर, नारायणगढ लगायतका विभिन्न सहरहरूमा व्यवसाय गर्न बसोबास गरिरहेका छन्। उनीहरूबाट आएको यो संस्कृति अहिले नेपालभरि नै फैलिँदैछ। उनीहरूले मनाउने गरेको यो पर्व अहिले अधिकांश नेपालीहरू, मुख्य गरेर सहरमा बस्ने नेपालीहरूले मनाउने गर्छन्। भारतीय र नेपालीहरूको धर्म र संस्कृति मिल्ने भएकाले पनि आजभोलि नेपालीहरूले पनि धनतेरस पर्व मनाउने गरेका हुन्। महासङ्घका पूर्व अध्यक्ष शाक्यका अनुसार माडवारीबाटै यो पर्व नेपाल भित्रिएको हो। पौराणिक कथा अनुसार धनतेरसलाई धन्वन्तरीका नामले पनि चिनिन्छ। यो कथा देवता र असुरहरूद्वारा गरिएको समुद्र मन्थनसँग सम्बन्धित छ। सो समुद्र मन्थनका क्रममा धन्वन्तरीको उत्पत्ति भएको मानिन्छ। उनी समुद्रबाट आफ्नो हातमा अमृत भरिएको कलश लिएर प्रकट भएका थिए। त्यसैले उनको अर्को नाम पीयूष पाणी धन्वन्तरी पनि हो। उनलाई भगवान विष्णुको अवतार मानिन्छ। त्यसबाहेक परम्परा अनुसार धनतेरसका दिन सन्ध्याकालमा यमराजलाई घरको मूल ढोकामा दियो बालिन्छ। यमराजलाई कसैको घरभित्र नपस्न र कसैलाई दुःख कष्ट नदिन अनुरोध गर्दै पूजा गर्ने चलन छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार कार्तिक 29 गते शनिबार बिहान नरक स्नानसहित कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा गर्नुपर्छ। अपराह्न 1 बजेर 49 बजेसम्म कार्तिक कृष्ण चतुर्दशी र त्यसपछि औँसी तिथि लाग्ने भएकाले शास्त्र सम्मत रूपमा पर्व सम्बन्धी निर्णय गरिएको समितिका अध्यक्ष रामप्रसाद गौतमले बताए। गाई, गोरु र आत्मा मह पूजा कार्तिक 30 गते आइतबार गर्नुपर्ने शास्त्रीय वचन छ। आइतबार बिहान 11 बजेर 27 मिनटसम्म औँसी तिथि छ। त्यसपछि कार्तिक शुक्ल प्रतिपदा प्रारम्भ हुने भएकाले महापूजा यसै दिन गर्नुपर्ने हुन्छ। मङ्सिर 1 गते सोमबार तिहारको मुख्य दिन भाइटिका पर्व मनाइन्छ। बिहान 11 बजेर 37 बजे भाइटिकाको साइत उत्तम रहेको अध्यक्ष गौतमले बताए। मङ्सिर 1 गते सोमबार मध्याह्नकालमा टीका लगाउन बाधा नपरे पनि साइत खोज्नेका लागि मकर लग्न, वृष नवमांश, अभिजित मुहूर्तको शुभ साइत दिएको समितिले जनाएको छ। राज्य सञ्चालकले भने साइतमै टीका लगाउनुपर्छ। सर्वसाधारणका लागि मध्याह्नकालमा टीका लगाउनु पनि शास्त्रसम्मत नै हुन्छ। मङ्सिर 1 गते भाइटिकाकै दिन यस वर्ष नेपाल सम्बतको नयाँ वर्ष मनाउनु पर्ने पनि समितिले जनाएको छ। प्रतिपदाका दिन सूर्योदय भएकै दिन नयाँ वर्ष मनाउनु पर्ने शास्त्रीय वचनअनुसार यस्तो निर्णय गरिएको उनले बताए। यसै दिनदेखि नेपाल सम्बत 1141 पनि सुरु हुन्छ।